मध्य पहाडी लोकमार्ग पुगेपछि आन्तरिक पर्यटकहरूको रोजाईको केन्द्र बनेको छ चिवा भन्ज्याङ। लेकाली फूल फुलेको बेला र विभिन्न चाडपर्वको अवसरमा आन्तरिक पर्यटकको घुइँचो लाग्ने गरेको छ। यहाँ गुराँस र चिमल ढकमक्क फुलेको मृग, भालु, चित्तल, कालिज, घोरल, बनकुकुर जस्ता वन्यजन्तु, चिराइतो, बुढो ओखती, पाखनवेद, सतुवा, पाँच औले, चिमा लगायतका जडीबुटी पाइने गरेको यो क्षेत्रमा यसका साथै नेपाल र भारतको अध्ययन गर्न चाहनेका लागि पूरा प्याकेजको रूपमा विकास हुँदै गएको छ। यहाँ
प्राकृतिक सौन्दर्यताको धनी हो। एउटा त सिजन सिजनमा यसलाई हामी जब हिउँको समय, हिउँ परेको समयमा पर्यटकहरू अति नै रमाउने होइन, अनि धेरै देशी विदेशी पर्यटकहरू यहाँ आउने गरेका छन्। भनेदेखिलाई अब यहाँको जब वसन्त ऋतुको समयमा चाँप गुराँसहरू फुल्ने र यहाँको छन् यो डाँडाले घरिघरि बान्की फेरिरहने क्या, ऋतु चक्र फेरिँदै गर्दाखेरि यो फेरिँदै गर्ने त्यस्तो यो रमणीय स्थल भएको कारणले गर्दाखेरि अहिले चाहिँ भारी मात्रामा यो सीमा क्षेत्रमा धेरै कार्यक्रमहरू हुने। अनि यहाँनिर आएर अहिले दुई पक्षको बाटो पनि आइसकेपछि चाहिँ के भएको छ भने अब ती पुर्खाहरूले सिमाना कस्तो होला भन्ने उहाँहरूको चाहना हुन्छ। ती पुर्खाहरूले पनि हामी सिमानामा गयौँ, पुग्यौँ, हेऱ्यौँ, समय सिमाना यस्तो रहेछ भन्ने कुराहरू प्रत्यक्ष एकदम परोक्ष रूपमा पाउनु भएको छ।
मध्य पहाडी लोकमार्गको उद्यमथलो च्याङथापु 5 चिवा भन्ज्याङसम्म सड़क पुगेको छ। भारततर्फ रहेको सिक्किमले पनि उत्तरेबाट करिब 22 किलोमिटरको सड़क चिवा भन्ज्याङसम्म पुर्याएपछि यहाँ दुई राष्ट्रबीचको पर्यटकीय गन्तव्य व्यापारिक केन्द्र बन्ने सम्भावना बढेको छ। प्राकृतिक दृष्टिले अनुपम चिवासम्म सड़क पुगेपछि यहाँको सुन्दरताको दृश्य अवलोकन गर्न आन्तरिक पर्यटक आउन थालेका छन्। मध्य पहाडी लोकमार्गको ट्र्याक पुगेदेखि चिवा भन्ज्याङले चर्चा पाएको छ। अहिले चिवासम्म साना सवारी साधन पुग्न थालेका छन्। सड़क बनेसँगै पश्चिम सिक्किमको उत्तरे हुँदै नेपालको ताप्लेजुङ, पाँचथर, च्याङथापु लगायतका क्षेत्रसँग प्रत्यक्ष जोडिएको छ। सिक्किम उत्तरेका पर्यटन व्यवसायी पेमा वाङचुङ शेर्पाले चिवाले ट्रेकिङमा आउने पर्यटकलाई आकर्षित गर्ने बताउनुहुन्छ।
यो रोड, यो नाका खुल्यो भने चाहिँ तपाईँको जस्तै नेपालको प्रसिद्ध मन्दिर पाथिभरा छ, यो पाथिभरा जानको निम्ति सिक्किमका जति पनि धर्मावलम्बीहरू छ, हिन्दू धर्मावलम्बीहरू छ, बुद्धिस्ट धर्मावलम्बीहरू छ, उहाँहरूलाई पनि फाइदा पुग्नेछ। र नेपालबाट पनि तपाईँको कतिपय अब यो सिक्किममा धेरै बौद्ध मठ मन्दिरहरू छ, उहाँहरूलाई पनि राम्रो हुनेछ। यो धार्मिक पर्यटन चाहिँ विकसित भएर जानेछ।
र विशेष गरी अहिले नेपाल राष्ट्रपट्टिबाट बाटो एउटा कच्चा रोड खनेर यहाँसम्म आएको छ। सिक्किमपट्टि भारतपट्टिबाट पनि एउटा कच्चा रोड खनेर यहाँसम्म आइपुगेको छ। यो कच्चा रोड आउनुको कारण चाहिँ केवल हामीलाई सुरक्षाको दृष्टिकोणले हेरेर मात्र होइन, तर नेपालसित हाम्रो जुन सम्बन्ध छ यो सम्बन्धलाई अझै प्रगाढ बनाऊ।
सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले भारत सरकारलाई यो नाका खुलाउन औपचारिक पहल गरिएको बताउनुभयो।
जुन जनसङ्ख्यालाई हेऱ्यो भनेदेखि जो चिवा भन्ज्याङको बोर्डरमा पर्ने उताको राज्य छन्, नेपालको राज्य छ, पाहाड छ, त्यहाँ सबैभन्दा ज्यादा तपाईँको डिस्ट्रिक्ट पनि होला अनि पपुलेसन पनि होला, मलाई त्यस्तो लाग्यो। त्यसो हुँदाखेरि उहाँको मतलब हाम्रो नागरिकलाई पनि धेरै सुविधा हुन्छ यता आउनको लागि। अनि हाम्रोलाई पनि जानको लागि जस्तै ताप्लेजुङ पाथिभरा जानको लागि त हामी त घुमेर जानु पऱ्यो अहिले, तर सिधा है कतिजना हाम्रो यहाँबाट यहाँ ड्युटी गर्ने जति पनि एसएपीहरू त उहाँहरू हिँडेर 2 दिनमा पुग्छ भन्ने है मैले सुनेको, तर मैले त त्यस्तो प्रत्यक्ष रूपमा त देखेको छुइनँ। तर हामी डाइरेक्ट काठमाडौँ जाँदा यहाँबाट है जान सकिन्छ भन्ने एउटा पहल हो।
भारतको सीमा चिवा भन्ज्याङ पुग्नुभएका मुख्यमन्त्री तामाङले यहाँसम्म सड़क आइपुगेकाले यो नाकालाई व्यावसायिक नाकाको रूपमा विकास गर्ने बताउनुभयो। नेपाल र भारतको सीमा चिवा भन्ज्याङ 10,299 फिट उचाइमा रहेको छ। यहाँ नेपालको तर्फबाट सशस्त्र प्रहरीको बेस क्याम्प एवं भारतको तर्फबाट भारतीय सुरक्षा बल तथा फरेस्ट सुरक्षाकर्मीको पोस्ट रहेको छ। चिवा भन्ज्याङबाट फर्केर राधेश्याम विश्वकर्माको रिपोर्ट।